नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज मसँग खबरहरू यति धेरै छन्, विवादका कुरा छन्, जवाफका कुरा छन्, त्यसपछि गएर बजारमा आइरहेका विभिन्न चर्चा परिचर्चाका कुरा छन्। यी सबै कुरा हेर्नको लागि पुरा कार्यक्रम हेर्नुहोस्, तपाईँ छर्लङ्ग हुनुहुनेछ कला क्षेत्रमा दिनभरि के के भयो। दर्शकगण, गत वर्षको ऐतिहासिक ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गी, जसले 46 करोडभन्दा माथिको ग्रस कलेक्सन नेपालमा गर्यो र यो सिनेमाको यति बेला तीनवटा सिनेमाले नाम बेचिरहेका छन्। तपाईँलाई थाहा छ, तीनवटा सिनेमा भदौमै रिलिज हुँदैछन्। जनै हराएको मान्छे ब्लकबस्टर सिनेमाका नायकले अभिनय गरेको चलचित्र भयो विजय बरालले। यता फेरि चलचित्र कोसेढुङ्गा ब्लकबस्टर सिनेमाका निर्देशकले बनाएको सिनेमा भयो, निर्देशक सरोज पौडेल। उता फेरि चलचित्र अभिमन्यु ब्लकबस्टर सिनेमा बनाएको कम्पनी सेभेन सिज सिनेमा जसले बनाएको सिनेमा भयो। र यी तीनवटै सिनेमाको मेकरले आफ्नै तरिकाले पूर्णबहादुरको सारङ्गीको नाम बेचिरहेका छन्। तीनवटै सिनेमामा पूर्णबहादुरको सारङ्गीको नायकले अभिनय गरेको चलचित्र, पूर्णबहादुरको सारङ्गीका निर्देशकले बनाएको चलचित्र, पूर्णबहादुरको सारङ्गीका निर्माताले बनाएको चलचित्र, यसरी नाम बेचिएको छ। अब तीनवटै सिनेमा राम्रो छ भने चल्छन्, होइन भने पूर्णबहादुरको सारङ्गीको नाम बेचेर मात्र हुनेवाला त केही छैन। यही कुरा मैले आज चलचित्र कोसेढुङ्गाका निर्देशक सरोज पौडेललाई सोधेँ। यो एकसाथ तीनवटा सिनेमाले पूर्णबहादुरको सारङ्गीको नाम भजाइरहेका छन्, तपाईँलाई के लाग्छ? पूर्णबहादुरको सारङ्गीको निर्देशक भन्न आवश्यक छ? यसरी नाम बेच्दा फाइदा के हुन्छ? मैले सरोज पौडेललाई यो प्रश्न सोधेको थिएँ। सरोजको जवाफ सबभन्दा पहिला यहाँ सुन्नुहोस्।
यसको फाइदा भन्दा पनि एउटा परिचय जस्तो भयो होइन, जसले अब यस्तो तिनवटा भन्नुभयो, अब अहिले यो एउटा क्वेसन चाहिँ मैले लिने होला पक्कै पनि।
तपाईँलाई एउटा क्वेसन
होइन, फिल्म मेकिङ एउटा डिरेक्टर मिडियम भएको हुँदा मैले एज अ डिरेक्टर योभन्दा अगाडि यो काम गरेर मलाई दर्शकले चिन्नु भएको थियो है भनेर त्यो एउटा आइडेन्टिटी कार्डको रूपमा युज गरेको हो। अरूले कसरी युज गर्नुहुन्छ भन्ने कुरा त्यो उहाँहरूको आफ्नो लजिक होला। नाम राख्नै पर्ने भन्दा पनि यो एउटा हामीले फर्स्ट टाइम राखेको जस्तो लाग्दैन होइन। विगतको कामहरू सक्सेस प्रोजेक्टहरूलाई लिएर दर्शकसँग कनेक्ट हुने एउटा माध्यम चाहिँ सजिलो हो भन्ने कुराले नै हो, अन्यथा केही पनि होइन।
पक्कै पनि हो, यो चलचित्रको निर्माताले बनाएको रहेछ, यो फिल्मको निर्देशकले बनाएको रहेछ, यो सिनेमाको कलाकारले खेलेको रहेछ भन्ने त हुन्छ, तर ओभरअल सबै सिनेमा पूर्णबहादुरको सारङ्गी नै बन्छन् भन्ने छैन र पूर्णबहादुरको सारङ्गीभन्दा राम्रो रहेछन् भने त्योभन्दा ऐतिहासिक फिल्म फेरि बन्न सक्छ अर्को। तर तीनवटै सिनेमाको यति बेला प्रतिस्पर्धा चलिरहेको छ आफ्नै तरिकाले ब्लकबस्टर सिनेमाको नाम भजाउने। अब यो भजाइमा कसले बाजी मार्छ, कसले के गर्छ, भदौ लागेपछि पक्कै पनि फिल्म रिलिज हुन्छन्, त्यसपछि छर्लङ्ग हुनेछ। आशा गरौँ असोजसम्म पुग्दाखेरि सबै कुरा छर्लङ्ग हुनेछ। तीनवटै सिनेमालाई शुभकामना छ। हेरौँ पूर्णबहादुरको सारङ्गीका नायकले, पूर्णबहादुरका सारङ्गीका निर्देशकले वा पूर्णबहादुरको सारङ्गीका निर्माताले बनाएको सिनेमा मध्ये कसले पूर्णबहादुरको सारङ्गीको इज्जत राख्छन्, प्रतीक्षा गरौँ। दर्शकवृन्द, यो सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका वर्षा शिवाकोटीले केही दिन अगाडि आयोजना भएको राष्ट्रिय चलचित्र अवार्ड, जसलाई चलचित्र विकास बोर्डले आयोजना गरेको थियो, त्यो कार्यक्रममा जब प्रोत्साहन पुरस्कार नायकलाई मात्र दिइयो, त्यसपछि एउटा स्टाटस लेखेकी थिइन् कि विकास बोर्डले नायकलाई मात्र, पुरुषलाई मात्र प्रोत्साहन गर्ने हो, महिलालाई प्रोत्साहन गर्ने विकास बोर्ड अध्यक्ष कहिले पाउने हामीले भनेर वर्षाले स्टाटस लेखेकी थिइन्। त्यसको आफ्नै खालको टिक्का टिप्पणी भयो, आफ्नै खालको चर्चा परिचर्चा भयो। तर त्यो बीचमा वर्षा शिवाकोटीलाई जवाफ पनि आयो मिडियाबाट, तपाईँलाई रुन त आउँदैन राम्रोसँग, तपाईँ कसरी यत्रो अपेक्षा गरिरहनु भएको छ? रुनै नजान्ने नायिकाले राष्ट्रिय अवार्डबाट प्रोत्साहनको वा कुनै खालको अवार्डको अपेक्षा किन गरिरहनु भएको छ भन्ने कुरा जब रजपटमा प्रकाश सुवेदीले बोल्नुभयो, त्यसपछि चर्चा भयो। वर्षाको यो टपिक्सलाई लिएर थुप्रै ट्रोल बनाइयो। त्यसपछि वर्षा शिवाकोटीको अहिलेसम्म प्रतिक्रिया आएको थिएन। तर आज आयोजना भएको चलचित्र माग्ने राजाको कार्यक्रममा वर्षा शिवाकोटीले यसको जवाब दिएकी छन्। वर्षाले भनेकी छन्, म त जन्मदा नै हाँस्दै आएको, अरू रुन्छन् म हाँस्दै आएको हो, त्यही भएर मलाई रुन आउँदैन, सिक्दैछु, भिडियो पनि पठाइरहेको छु।
एकचोटि यहाँ सुन्नुहोस्।
बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ अरे कि, त्यही भएर मलाई रुन आउँदैन हो, यो सही हो। र यो विषयमा चाहिँ उहाँलाई प्रत्यक्ष अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु, हरेक दिन उहाँलाई भिडियो पठाउने भनेर मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु। र अर्को कुरा चाहिँ स्टेटसको कुरा, स्टेटसमा एकदमै प्रष्ट छ, मैले यो विषयमा धेरै बोलिरहनु पर्दैन। भदौ 6 गते माग्ने राजा।
ल हेर्नुहोस्, वर्षा शिवाकोटीले घुमाएर दनक दिएकी छन्। अब यसको जवाब पनि पक्कै पनि प्रकाश सुवेदीले देलान् फेरि, तर जे भए पनि अब यो कुरामा फेरि दोहोरी नचलोस् हाम्रो आशा यही छ। म यति भन्छु, वर्षा शिवाकोटीले आफ्नो कमजोरी छ भने सुधार्न आवश्यक छ र प्रोत्साहन अवार्ड महिला पुरुष सबैले पाउन आवश्यक छ र कलाकारमा महिला पुरुषभन्दा पनि राम्रो कलाकारले अब पाउन आवश्यक छ। मैले भन्ने यति मात्रै हो। जे होस्, वर्षा शिवाकोटी चाहिँ रुन सिक्दैछिन् रे दर्शकबिन, सायद त्यही भएर होला रुँदा रुँदा आँखा रातो भएर हुनसक्छ वर्षा शिवाकोटीले आज कालो चस्मा लगाएर कार्यक्रममा आएकी थिइन्। दर्शकबिन, साउनको 23 गतेबाट चलचित्र मोहर रिलिज हुँदैछ र मोहर भन्ने सिनेमालाई फिल्म मेकर्स प्रालीले निर्माण गरेको हो र यो सिनेमाका निर्माता हुन् चुम्बन जङसाई। तपाईँलाई जानकारी गरौँ, मोहरले सिनेमाको प्रचार आफ्नो तरिकाले गरिरहेको छ, कलाकारहरू दौडिरहेका छन्, तर मोहरको टिमले समाजसेवा पनि गर्छ है। फेरि यो सिनेमा चलाउनलाई गरिएको समाजसेवा होइन, रोटरी क्लबमा लामो समयदेखि जोडिएको कारणले गर्दा पनि चुम्बन जङसाई र उनको टिम समाजसेवामा निरन्तर रूपमा लागिरहेको छ। तपाईँलाई जानकारी गरौँ, एक दिन अगाडि मात्र यो टिमले काठमाडौँको कपनमा आयोजना भएको विशेष गरी शारीरिक रूपमा अशक्तहरूको जुन बास्केटबल थियो, व्हिलचेयरमा बास्केटबल थियो, त्यहाँ व्हिलचेयर प्रदान गर्यो, बास्केटबल प्रदान गरेको थियो, निकै रोचक गेम भएको थियो। त्यहाँ पुगेका थिए नायिका नीति शाह, निर्माता चुम्बन जङसाई लगायत पुगेका थिए दर्शकबिन। त्यसै गरी यो सिनेमाको टिमले वृक्षारोपण पनि गर्दै आएको छ, हेल्थ सेक्टरमा पनि सहयोग गर्दै आएको छ, थुप्रै सेक्टरमा यो सिनेमाको विशेष गरी निर्माताले सहयोग गर्दै आएका छन् र उनी लामो समयदेखि रोटरी क्लबमा आबद्ध भएको कारणले गर्दा उनी सहयोग गर्दै आएका छन्। सिनेमा चल्ने बेला मात्र यो भएको होइन, मैले जानकारी गराएको छु तपाईँलाई। विशेष गरी मोहरको टिमले आफ्नो प्रचारलाई सामाजिक सेवाको रूपमा पनि अगाडि बढाएको छ। सिनेमाका कलाकारहरूले आफ्नो बारेमा जानकारी पनि गराइरहेका छन्, फिल्मको बारेमा जानकारी पनि गराइरहेका छन्। तपाईँलाई मैले जानकारी दिइसकेको छु। जे होस्, मोहरको टिमले जसरी फिल्मको प्रचार गरिरहेको छ त्यसै गरी सामाजिक सेवालाई पनि निरन्तर रूपमा अगाडि बढाएको छ। मोहर बनाउनुभन्दा पहिलाबाट नै फिल्म मेकर्स प्रालीले विशेष गरी निर्माता चुम्बन जङसाई र उनको टिमले यो काम गर्दै आएको छ। आशा गरौँ भोलिका दिनमा अझै बृहत रूपमा अझै ठुलो स्केलमा यो काम हुनेछ। फिल्म पनि बनाउँदै जानेछन् चुम्बन जङसाईले, सामाजिक सेवालाई पनि अगाडि बढाउनेछन्। धेरै धेरै शुभकामना छ। मोहर साउनको 23 गतेबाट आउँदैछ। ओम प्रतीकको लेखन निर्देशनमा पल शाह, बेनिसा हमाल, नीति शाह, अर्जुन जङसाई, रविन्द्र झा, सायरा शर्मा लगायत कलाकारको यसमा अभिनय छ। मोहर गजबको फिल्म बनेको छ भन्ने खालको प्रतिक्रियाहरू आइरहेका छन्। आशा गरौँ पल शाह, बेनिसा हमाल र नीति शाहले भने जस्तै मोहरमा उनीहरूले काम पनि देखाउन पाउनेछन् र मोहरको टिमले एउटा राम्रो सिनेमा लिएर केही समयदेखि सुस्ताएको नेपाली फिल्मको बजारलाई तताउनेछ। मोहरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र माग्ने राजाको टिमले पहिले पहिले प्रचार गर्दा के भन्थ्यो? हाम्रो सिनेमामा 61 लाख त केदार घिमिरेलाई दिएका छौँ हामीले, यही भन्थ्यो होइन? यति धेरै रटान गरियो, यति धेरै घोकाइयो, यति धेरै भनियो कि 61 लाख रुपियाँ ब्याकफायर भयो। 61 लाख रुपियाँको चर्चाले सिनेमाको टिमलाई ब्याकफायर भयो, सिनेमाको कन्टेन्टलाई ब्याकफायर भयो, केदार घिमिरेलाई ब्याकफायर भयो। त्यसपछि यसको टिमले स्पष्टीकरण दिँदै हिँड्यो। स्पष्टीकरण दिने बेलामा यति धेरै वाद विवाद भयो। केदार घिमिरे एउटा कुरा भन्ने, त्यसपछि गएर फिल्मका निर्माता मुनाल घिमिरे एउटा कुरा भन्ने, यो सिनेमाको टिमले त्यो कुरालाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराको भ्याउनै पाएन। 61 लाखले त्यति धेरै निद हराम बनाइदियो सिनेमाका कलाकारलाई पनि, निर्माता निर्देशकलाई पनि। अब त सिनेमाका निर्देशक ऋषि लामिछाने कृपया यो पैसाको कुरा गर्दै नगरौँ, बरु म तपाईँहरूको खुट्टा ढोक्छु, पाउ पर्छु, हामीले क्रिएसन गरेका छौँ, हाम्रो क्रिएसन चल्नुपर्छ, मैले हिट फिल्म दिएको छु, कृपया पैसाको कुरा नगरौँ भनेर पत्रकारहरूसँग रिक्वेस्ट गरिरहेका छन्। हिजो पैसाको कुरा माग्ने राजालाई 1 करोड दिनुपर्छ, केदार घिमिरे त 1 करोडको लागि हाबी छन्, 1 करोड दिनुपर्ने खाले कलाकार हुन् भन्ने ऋषि लामिछाने अहिले कृपया यो पैसाको कुरा नगरौँ भन्न थालेका छन्। सुन्नुहोस् त एकचोटि।
हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ, प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन।
तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनायो, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500वटाभन्दा बढी काम गरेको छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेको थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत बाबुलजीलाई म सल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाई आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छे हो, उहाँलाई सम्मान गरौँ। माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला, माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ, त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ। प्लिज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
ल हेर्नुहोस् त, त्यही भएर कहिलेकाहीँ प्रचार गर्दा फन्डा अपनाउँदाखेरि त्यसले ब्याकफायर गर्छ भन्ने कुरालाई पनि सोच्नुपर्छ र आज आएर उनीहरूले गल्ती रियलाइज गरिरहेका छन्। अब यो पैसाको कुरा छोडौँ, माग्ने राजा पैसाकै कथामा बनेको छ, तर पारिश्रमिकको कुरा छोडौँ, पैसा त आइ नै हाल्छ किनकि फिल्म नै पैसाको कथामा बनेको छ। जे होस्, ऋषि लामिछानेले बेलैमा चेतेका छन्, सिनेमा रिलिज हुँदा एक महिना अगाडि नै चेतेका छन्। आशा गरौँ अब पारिश्रमिकको कुरा होइन, कन्टेन्टको कुरा हुनेछ। भदौको 6 गतेबाट माग्ने राजा रिलिजमा आउँदैछ। दर्शकवृन्द, चलचित्र कोसेढुङ्गा जुन भदौको 12 गतेबाट रिलिजमा आउँदैछ। तपाईँलाई जानकारी गरौँ, यसको आज एउटा गीत रिलिज गरिएको छ, नत्र भने जिन्दगी व्यर्थ छ भन्ने गीत रिलिज गरिएको छ। सेभेन सिज इन्टरनेसनलको युट्युबबाट सार्वजनिक गरिएको यो गीतमा नेत्र अर्यालको शब्द छ भने हुक लाइनमा खेम सेन्चुरीको पनि शब्द रहेको छ। त्यस्तै गरी सङ्गीत खेम सेन्चुरीले दिएका छन्। गीतमा स्वर रहेको छ खेम सेन्चुरी, त्यस्तै गरी समीक्षा अधिकारी र दीपिका बयम्बु मगरको रहेको छ। तपाईँलाई जानकारी गरौँ, यो तिजको फ्लेभरमा छ। गीतको अडियोको केही हुक लाइनहरू मिठा छन् है, म तपाईँलाई जानकारी गराउँछु। कहीँ कतै यो गीत सुन्दाखेरि तपाईँले थुप्रै खालका गीतहरूको मिक्स मार्क्स पनि सुन्नुहुन्छ। सोचे झैँ जिन्दगी रहेनछ भन्ने कुरा पनि छ, अरेली काँडैले भन्ने खालको फ्लेभर पनि यसमा आउँछ। खेम सेन्चुरी भएकोले आउनु स्वाभाविक हो। र यो गीतको भिडियोमा विवाहित र अविवाहित महिलाहरूले आफ्नो मनको बह पोखेका छन्, जहाँ सुरक्षा पन्त, नीति शाह, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने ऋचा शर्मालाई देखाइन्छ, जहाँ ऋचा शर्मा विवाहित र सुरक्षा र नीति अविवाहितको रूपमा देखिएका छन्। र यो गीतमा तपाईँले हेर्नुभयो भने विशेष गरी कलाकारको डान्स रहेको छ र डान्स कहीँ कतै मलाई यो गीतको चाहिँ जुन भिडियो मेकिङ छ, अडियो मिठो छ, तर भिडियो मेकिङमा अलिकति कमजोरी मैले महसुस गरेको छु। दर्शकवृन्द, सरोज पौडेलको निर्देशनमा बनेको यो सिनेमा जहाँ यो गीत रहेको छ, यो गीतका स्टेपहरू हेर्दाखेरि के बनाएको होला, के स्टेप दिएको होला जस्तो लाग्छ। तीनजना कलाकारहरूले के नाचिरहेका छन् जस्तो लाग्छ। कहीँ कतै टिकटकमा भाइरल भएका केही व्यक्तिहरूको स्टेप कपी गरेको हो कि जस्तो पनि लाग्छ। त्यसपछि गएर कलाकारहरूलाई ल तपाईँको पालो आयो, अब तपाईँ रेडी हुनुहोस् भनेर ट्याक्क त्यसको चाहिँ उनीहरूको रियाक्सन लिए जस्तो पनि लाग्छ। त्यो खालको चाहिँ म भिडियोबाट त्यति धेरै सन्तुष्ट भइनँ, अडियो चाहिँ मिठो छ यसको। तपाईँलाई मैले यो कुराको जानकारी गराएँ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो सिनेमा नरदेवी फिल्म्सको प्रस्तुति र सारङ्गी फिल्म्सको सहकार्यमा निर्माण भएको हो, जहाँ तपाईँले सुरक्षा पन्त, आर्यन सिग्देल, ऋचा शर्मा, मन्जिल कुमार, नीति शाह, प्रवीण खतिवडा, सरोज खनाल, विशाल पहाडी, हिमाला गौतम, दिनेश काफ्ले, लोकमणि सागपोटा लगायत कलाकारको अभिनय देख्नुहुन्छ। फिल्मका कार्यकारी निर्मातामा दिनेश खड्का छन्। सिनेमाको निर्माण प्रेविल कणेल र किशोर अनुरागले गरेका हुन्। दर्शकवृन्द, यो सिनेमा नेपालसहित विश्वका 40वटा देशमा एकसाथ रिलिज हुँदैछ। सेभेन सिज इन्टरनेसनलले यो सिनेमालाई वितरण गर्दैछ। तपाईँ जानकारी गरौँ, यो सिनेमाको यो जुन गीत छ यसको टिकटक प्रतियोगिता पनि सुरु गरिएको छ, जहाँ तपाईँले भाग लिनको लागि विशेष गरी तपाईँले फिल्मको नाम ट्याग गर्नुपर्नेछ, गीतको नाम ट्याग गर्नुपर्नेछ र यसमा बेस्ट पर्फर्मेन्सलाई 30,000 रुपियाँ, मोस्ट क्रिएटिभ भिडियोलाई 20,000 रुपियाँ र मोस्ट लाइक भिडियोलाई 10,000 रुपियाँ दिने निर्णय गरिएको छ। भदौको 12 गतेबाट कोसेढुङ्गा आउँदैछ। कोसेढुङ्गा प्रतीक्षित छ, आशा लाग्दो छ र यो सिनेमाले पक्कै पनि व्यापार राम्रो गर्छ भन्ने हाम्रो बुझाइ छ। कोसेढुङ्गाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र होस्टेल 3 निर्माण गरेको टिमले अब नयाँ सिनेमा बनाउने भएको छ। नाम रहेको छ होस्टेल अगेन र यो सिनेमाको आज पोस्टर रिलिज गरिएको छ, थिम पोस्टर। र थिम पोस्टरमा रगत लतपतेको चक्कुले गुलाबको फुललाई थिचेको देख्नुहुन्छ। यसले के बुझाउँछ भन्दा यसले रिभेन्ज स्टोरी बताउँछ। प्रेममा रिभेन्ज होइन, किनकि गुलाब भनेको प्रेमको सङ्केत भयो, चक्कु भनेको चाहिँ रिभेन्ज भयो भनेपछि यो प्रेममा रिभेन्जको कथामा यो सिनेमा बन्नेछ। र यो सिनेमाले विशेष गरी टिनेजहरूको ड्रामालाई फरक र थ्रिलर र सस्पेन्स कथामा भन्नेछ। तपाईँलाई थाहा छ होस्टेल 3 को सेकेन्ड पार्ट पनि सस्पेन्स थ्रिलर खालको थियो दर्शकवृन्द।
यो सिनेमालाई शशाङ्क कणेलले निर्देशन गर्नेछन्। त्यस्तै गरी माधव शर्मा यो सिनेमाका लेखक हुन् दर्शकवृन्द र यो सिनेमालाई सम्मान इन्टरटेनमेन्ट र आरोन कन फिल्म्स एवं निर्माता कार्यकारी निर्माता शङ्कर कोइरालाले यो फिल्मलाई बनाउनेछन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गरौँ यो सिनेमाले कस्तो खालको कथा बन्छ, कलाकारहरू को को राख्छ बिस्तारै खुल्दै जाला। तर होस्टेल एगेनको टिमलाई शुभकामना छ, पक्कै पनि यो सिनेमाले बक्स अफिसमा अर्को धुम मचाउनेछ, नयाँ कलाकारहरूलाई जन्म दिनेछ। होस्टेल अगेनको टिमलाई धेरै धेरै शुभकामना छ। शशाङ्क कणेलजी होस्टेल 3बाट तपाईँ उदाउनु भएको छ, पक्कै पनि यो पनि गजब बनाउनु होला। र तपाईँको अर्को बाबु भर्सेस छोरा भन्ने सिनेमा पनि घोषणा भइसकेको छ। दर्शकवृन्द, चलचित्र माग्ने राजाको एउटा गीत आज रिलिज गरिएको छ, म त सुतेर उठेको पैसामा भन्ने। र यो गीत मलाई गजब लाग्यो है, बवाल मजा आयो है यो गीत सुन्दाखेरि, बवाल मजा आयो। भिडियो पनि गजब छ। यसमा बाबुल गिरीको स्वर रहेको छ, त्यस्तै गरी चाइल्ड भोकलमा रोनिस खड्काको स्वर रहेको छ। तपाईँलाई जानकारी गरौँ लिरिक्स म्युजिक पनि बाबुल गिरीकै छ। बाबुलजी गजब गीत बनाउनु भयो तपाईँले, खत्रै बहुत मजा आउँछ। तपाईँलाई जानकारी गरौँ यो गीतमा तपाईँले कलाकार केदार प्रसाद घिमिरे देख्नुहुन्छ। उनको अवतार सधैँ माग्ने र बुढाको भूमिकामा होइन, यसपटक उनी पैसै पैसाको बिटामा हिँडेका छन्, पैसै पैसा खसालेका छन्, हेलिकप्टर चढेका छन्, घरमा हेलिकप्टर आउने कुरा गरेको छ। शब्द एकदम क्याची छ, यो गीतको शब्द क्याची छ। केदार घिमिरेलाई बवाल तरिकाले फिचरिङ गरिएको छ, त्यस कारणले गर्दा यो गीत चाहिँ बवाल राम्रो आएको छ। ऋषि लामिछानेको निर्देशनमा तपाईँलाई जानकारी गरौँ मुनाल घिमिरेले बनाएको यो सिनेमा हो र यो गीत गजब छ। साइम्पेरा तिमल्सिनाले यो फिल्मलाई लेखेका हुन्, नरेन्द्र मैनालीको यसमा डिओपी रहेको दर्शकवृन्द। र यो सिनेमाको गीतले साँच्चीकै दर्शकहरूलाई आकर्षित गर्छ, प्रभावित बनाउँछ। विल्सन विक्रम राई र केदार घिमिरे गीतमा रहेका छन्। तपाईँले हेर्नुभयो भने ओहो हेर्नुहोस् त, प्रत्येक शब्द क्याची छ कि दर्शकलाई एकदम आकर्षण गर्ने खालको शब्द छ यसमा। त्यस कारणले गर्दा यो गीत विशेष छ। माग्ने राजाको पहिलो गीत ठिकठाक थियो, दोस्रो गीत चाहिँ गजब आएको छ। अपेक्षा गरौँ यो गीत जस्तै सिनेमाले पैसा कथा भन्छ बुझिहालियो। साइम्पेरा तिमल्सिनाले पनि आज यो कुरा क्लियर गरेका छन्। तर यो सिनेमाबाट पक्कै पनि माग्ने बुढा माग्ने राजाको रूपमा उदाएका छन् र उनलाई बक्स अफिसको अर्को राजाको रूपमा हामीले हेर्न पाउनेछौँ। पैसै पैसा यो सिनेमाले कमाउनेछ अनि आशा गरौँ। र यो गीत चाहिँ गजब आएको छ, सुतेर उठेको पैसामा फाँडो गीत छ। बाबुल गिरीलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ कमेडी नाइट विथ च्याम्पियनका निर्देशक विशाल भण्डारीले हिजो एउटा स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटसमा विशेष गरी उनले एकजना एनआरएनको कारणले गर्दा आफूले दुःख पाइरहेको बताएका थिए। अब ती एनआरएन को हुन् भन्ने कुरा खुलिसकेको छ, हरि भट्टराई हुन् भन्ने कुरा खुलेको छ। उनी मलेसियामा बस्छन् र उनले हिजो मात्र विशेष गरी थ्री प्रोडक्सनले किन उनले त्यो कम्पनी छोड्ने कुरा गरे भन्दाखेरि जुन एउटा घटना घटेको थियो, रक्सी खाएर गाडी चलाएपछि विशाल भण्डारी लगायत केही कमेडीहरू घाइते भएका थिए, त्यो घटना तपाईँलाई थाहा छ होला। त्यसपछि आफूले कम्पनी छोड्न चाहेको बताएका थिए र त्यो कुरा आइसकेपछि आज विशाल भण्डारीले एउटा स्ट्याटस लेखेका छन् हरि भट्टराईको नाममा खुला पत्र, र उनले त्यो जुन कुरा गरेका छन् तपाईँलाई म जानकारी गराउँछु। तपाईँ जसले आफूलाई थ्री प्रोडक्सनको हिस्सेदार भन्नुहुन्छ, तपाईँको कम्पनीमा प्रवेश भएको दिनदेखि अहिलेसम्म कार्यालयमा एकचोटि पनि उपस्थित नभएको कुरालाई हामी व्यवस्था गर्न सक्दैनौँ। विशेष त जब दुर्घटना भयो र टिमलाई तपाईँको सबभन्दा धेरै आवश्यकता थियो, तपाईँ मलेसियामा बसेर ठुला कुरा गर्नु बाहेक केही गर्न सक्नु भएन। आज पनि त्यो दुर्घटना हुनु परेको पीडा हामी सबै विशेष गरी विशाल भण्डारीलाई अझै छ। तपाईँ कुन नैतिकता र आधारमा भन्न सक्नुहुन्छ कि दुर्घटनाको सम्पूर्ण खर्च थ्री प्रोडक्सनले बेहोरेको हो? के केवल अन्दाजको भरमा जो कोहीले जे पनि भन्न सक्छ? यही आधारमा तपाईँले प्रहरीलाई समेत भ्रममा पार्नुभयो आफ्नो पद र शक्तिको घमण्डमा। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, दुर्घटनाको सुरुवाती सम्पूर्ण खर्च विशाल भण्डारीले व्यक्तिगत रूपमा बेहोरेको थियो। बिमा क्लेम नभएसम्म कम्पनीले खर्च बेहोरेको हो, जुन तपाईँको अनावश्यक दबाव र मानसिक यातनाको बीचमा बिमाबाट पैसा आउँदा तपाईँको खातामा ट्रान्सफर गरिएको हो। तपाईँले मलेसियाबाट बसेर बारम्बार चेक बाउन्स गराउनु, विशाल भण्डारी र टिमलाई आर्थिक यातना दिनु, चेक फिर्ता गर्नुको साटो उल्टै थुन्ने धम्की दिनु जस्ता गैर कानुनी गतिविधि गर्नुभएको छ। चेक बराबरको रकम प्राप्त गरेपछि पनि मैले पाएको छैन भन्ने, अझै पनि मसँग चेक छ भन्दै धम्की दिनु कुन नैतिकता हो भनेर उनले प्रश्न सोधेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनले भनेका छन् विशाल भण्डारीले राखेको स्ट्याटसलाई जुन समर्थन र साथ अहिले जनताबाट आइरहेको छ त्यसप्रति हामी आभारी छौँ। अब हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, कुल 2 करोड 40 लाख कम्पनीबाट तपाईँ लैजानु भएको जुन 1.5 करोड इन्भेस्टर लैजानुहोस् तर 90 लाख फिर्ता गर्नुहोस्। तपाईँकै लेखापालबाट अडिट गरेर रकम निर्धारण गरौँ, हामी रोक्का दिन तयार छौँ भनेर उनले लेखेका छन् र उनले स्पष्ट रूपमा यो कुराको जवाब दिएका छन्। अब यो विवाद कसरी सुल्झिन्छ हेरौँ, हामी तपाईँलाई अपडेट गर्दै जानेछौँ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।